मेरो अचार बनिसक्यो। टिप्न गएको दिनदेखि काटेर अब हाल्नुन्जेलसम्म होइन, मरमसला यसमा मैले दुनियाँ दिवाना मरमसला सरदम भन्छन् क्या त्यसलाई, सरदम मिसाएको छु है। म त्यतिको कसैले पनि मिसाउनु सक्दैन, खास सिकाइ चाहिँ युट्युबमै हेरेर हो होइन। अब कति ठिक छ कति मिठो हुन्छ भन्ने कुरो चाहिँ यहाँ चाख्नेले भनिसके, यतिको मिठो अचार कसैले पनि खाएकै थिएन अरे होइन। अनि यो हात एकदम पोल्दो रहेछ क्या, पोल्दो रहेछ एकदम यो पिरो भएपछि। अनि यसलाई चाहिँ यसरी यसरी फुक्नु पर्ने रहेछ तपाईँको, हेर्नुहोस्। यसरी फुकेपछि के हुँदो रहेछ भने यो चाहिँ तलतिर गएर पिरो चाहिँ कम हुँदो रहेछ। यो चाहिँ दिदीले मलाई सिकाएको, पत्यार लागेको थिएन, तर अहिले फुकिसकेपछि अलिकता केही न केही कमी आएको छ है पोल्नमा चाहिँ। एकदम यसरी फुक्दा हुँदैन, यसरी अनि त्यही तलसम्म फुक्ने हो। अब यो मैले खास गरी यो मेरो बुढीलाई खानु मन लाग्यो भनेर मैले बनाइदिएको, त्यसमा अन्यथा कुरा लिनु भएन। खुवाउने मैले मेरो बुढीलाई नै हो। यसरी हाल्नु पोहोर परार मैले हालेकै थिइनँ, बुढी नै थिइनँ, अनि के हाल्नु त। यसपालि त अब बुढी चाहिँ त्यही भएर अचार हालिदिएँ, चडक्क लाएर मजासँग बसेर महारानी जसरी खान्छ मेरो बुढीले यहाँ अचार।
अनि त्यो अचार को कसको भाग हो? अचार को कसको भाग हो?
यो अचार यो लगभग म्याक्सिमम् आधी सरो चाहिँ मेरो बुढीको, अरू चाहिँ एउटा दिदीलाई, अब त्यस्तै त्यस्तै भाग भनौँ न। यसो अलिअलि अलिअलि सालीलाई, एउटा सालीलाई पनि पठाइदिनु पर्छ, मेरो सालीलाई, सालोलाई पनि पठाइदिनु पर्छ। अब अनि त्यसपछि यो दिदीहरूलाई भए, अब अरू त कसलाई नै पर्ला र पर्दैन होला। अब आन्टीलाई पनि एकपल्ट दिनु पर्ला है दिइसकेपछि। अब यी दुनियाँ हालेको छु मैले, ए अनेक थरी दुनियाँ दिवाना, यतिको मरमसला कसैले नै हालेर बनाउनु सक्दैन अचार। हेर्नुहोस् है, अब रेसिपी के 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 हो मेरो बुढीले लेखेर ढ्याक्क लाएर डिस्क्रिप्सन बक्समा चाहिँ लेखेर हालिदिन्छ, मैले जान्दिनँ नि त। चट्ट लाएर अनि त्यही हेरेर अचार हाल्नु होला। अब माग्ने काम चाहिँ नगर्नु होला, मागो मगन्ते भन्छन् मान्छेहरूले है। अब मगन्ते बन्नु हुँदैन धेरै, आफ्नै मेहनतले खानुपर्छ। आफ्नो मेहनतले खायो भने जस्तो भए पनि मिठो हुन्छ, धेरै मिठो हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ सुरुदेखि नै बनाउला भन्ने सोच थियो मेरो होइन, तर अलिअलि अलिअलि गरेर मैले बनाएँ। च्याट्ट लाएर तपाईँको हेर्नुहोस् ल, आहा दामी छ ल। अब अरू के त पोलिरहेछ त्यसो गरेर। ल धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। अब भिडियो हेरेर अब अझै राम्रो तालले देखाउन पाइएन क्या भिडियो। अब के के हालेको छु, कसो कसो हालेको छु भनेर मैले यसमा त्यो मसला बनाउने बेला चाहिँ जिरा, मेथी, सुपहरू लिएर गएर तोरी, सर्स्यौँ, रायो, ए सबै कुराहरूलाई चाहिँ पलट पुलट हालेर अनि खुर्सानी हालेर यसरी घुमाएर त्यसलाई पकाएर के अरे भुटेर होइन दिदी, अनि फेरि ब्लेन्डरमा हालेर पिसेर सर्लक्क ल्याएर हालेर माथिबाट तेल हालेर सुरुमा एक दिन काटेर दुई दिन सुकाएर फेरि त्यसमा तेल मनतातो तेल तता पहिला चाहिँ भगो गुमाल्ने त्यसलाई सेलाउने तेल अनि त्यसपछि गएर फेरि मनतातो तेल हालेर मजासँग मोलेर यसरी राखेको छु। अब अनि पहिला चाहिँ सुरुमा नुन र बेसार हालेर मोलेर त्यसको पानी काटेर फाल्नुपर्छ एक रात चाहिँ, पुरा एक रात लगभग 10-12 घन्टा भनौँ न। त्यति गरेपछि चाहिँ त्यसको पानी जान्छ अनि त्यो बिग्रिँदैन अरे कि अलि समयसम्म टिकाउ हुन्छ भन्ने कुरा चाहिँ हो। सकेसम्म सिसाको भाँडामा हाल्नु भन्छ। अब सिसाको भाँडो धेरै छैन, जम्मा तिनवटा मात्रै सिसाको भाँडो छ यहाँ, अरू सबै प्लास्टिकको भाँडो छ। सिसाको भाँडोलाई चाहिँ अलि अलि समयपछि खानालाई राख्ने। अब के गर्नु, यस्तो चिज देखेपछि अब खानु मन लागिहाल्छ है। अनि यो प्लास्टिकको भाँडोलाई चाहिँ उतिखेरै खाइहाल्ने, अब लगभग 8-10 दिनपछिबाट खान सुरु गर्ने भन्ने हो। अब बुढीलाई कहिलेबाट खानु मन लाग्छ भन्ने कुरा हो। म कस्तो मिठो हाँसेँ है। त धन्यवाद तपाईँहरू सबैजनालाई, मेरो जनता जनार्दनहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। Love you all. आहा।